नमस्कार सम्पूर्णमा। यति बेला हामी नरहीनाथ गाउँपालिका वडा नम्बर 3 माणे गाउँबाट हामी अछामको तयारीमा छौँ। जन्ती विशेषले गर्दा हामी सबै पूर्व तयारीका साथ क्यामेरा, त्यसै गरी विभिन्न यहाँ झोलामा सामानहरू प्याक गरेर हामी थुप्रै लगभग 8 जनाको टोली यति बेला नरहीनाथ गाउँपालिका वडा नम्बर 3 माणे गाउँबाट अछामतिर लम्किरहेका छौँ। र त्यहाँ हामी विशेष गरी हाम्रो भाइ पुष्पराज उपाध्यायको शुभ विवाहको कार्यक्रमका लागि हामी अछाम जाने प्रक्रियामा छौँ। र हामी फेरि यही 29 गते हामी नरहीनाथ गाउँपालिका भएर फेरि अछामतिरको यात्रा तय गरेर फेरि हामी नरहीनाथ गाउँपालिका प्रस्थान हुनेछौँ। त्यहाँसम्म हामीले छोटो एउटा भ्लगको यो हामीले भिडियो बनाउनेछौँ र नरहीनाथ गाउँपालिकादेखि अछामसम्म र अछामदेखि नरहीनाथ गाउँपालिकासम्मका विभिन्न दृश्यहरू र हामी बीच को को हुनुहुन्छ उहाँहरूको हामी भिडियो मार्फत, यही भिडियो मार्फत हामी तपाईँहरूलाई जानकारी पनि गराउने हामीले यो बाचा गऱ्यौँ। र आगामी यो समयमा हामीले के के गर्छौँ त्यो थुप्रै दृश्यहरू हामी यही भिडियो मार्फत तपाईँहरूलाई दर्शाउने नै छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। यो उकाली अनि कठिन यात्रालाई मध्यनजर गर्दै हामी यति बेला दाँचुमा पुगेका छौँ। हामीसँग यति बेला तातो पानीका लागि थर्मसको व्यवस्था गरिएको छ भने त्यसै गरी चिसो पानीका लागि पनि हामीले पानीको व्यवस्था गरेका छौँ। यो उकालो बाटोमा स्याक स्याक लागिरहँदा र यो जङ्गलको बाटोमा यात्रा गरिरहँदा हामी एकदमै उत्साहित पनि छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हामी यो उकालो बाटोमा लट्ठीको सहायतासँगै हामी यति बेला लम्किरहेका छौँ। अहिले भने यो भिडियोमा यति बेला मेरो आदरणीय काका प्रकाश भट्टराई, त्यसै गरी आदरणीय काका जीवन भट्टराई र मेरो प्रिय भाइ नमराज उपाध्याय रहेको छ। र तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ र भिडियोलाई माया गरिराख्नु भएको हामीले तपाईँहरूलाई यो मनन पनि गराउन चाहन्छौँ। हामी लगातारको यात्रासँगै यति बेला हामी दाँचुमा पुगेका छौँ। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ। हामी यति बेला यो उकालो बाटोमा यो लट्ठीको सहायतासँगै हामी यति बेला यात्राको क्रममा छौँ। हामीसँग आदरणीय जेठा बुवा, त्यसै गरी फुपू, त्यसै गरी आदरणीय अङ्कल र त्यसै गरी आदरणीय दाजुहरू पनि हुनुहुन्छ र मेरो प्रिय भाइ नवराज पनि रहेको छ। र हामी आज यो यात्रामा तपाईँहरूलाई थुप्रै दृश्यहरू कैद गरेर तपाईँहरूमाझ पुर्याउनेछौँ र यो भिडियो तपाईँहरूले हामीले पुनः पनि जानकारी गराइसकेका छौँ। भिडियो यो अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। यति बेला हामी यो नरहीनाथ गाउँपालिका वडा नम्बर 7 मा रहेको उत्सवमा छौँ। यति बेला हामी थुप्रै छौँ, आदरणीय अङ्कलहरू हुनुहुन्छ र हामी यति बेला अछामको यात्रामा छौँ। अछाम भोटाकाटियामा हामी आज प्रस्थान भएर भोलि त्यहाँ हाम्रो त्यहाँ आरामको काम हुन्छ। त्यसभन्दा पछि हामी 28 गते फेरि नरहीनाथ गाउँपालिका जन्तीको रूपमा प्रस्थान गरेर हामी फेरि अछामतिर फर्किनेछौँ। यति बेला हामी उत्सवतिर तपाईँहरूले देखिराख्नु भएको छ। उत्सवको पुलमा हामी एकदमै हाम्रो नरहीनाथ गाउँपालिका वडा नम्बर 5 को आदरणीय व्यक्तित्वहरूसँग हामी एकदमै रमाइलो तरिकाले हामी अगाडि बढिराखेका छौँ। यति बेला हामी यो दुदुलीमा पुगेका छौँ र आज एकदमै हामीले तपाईँहरूलाई यो जानकारी पनि दिन चाहन्छौँ कि करिब 3-4 दिनको यो समयमा मौसम बदलीसँगै यो हुस्सुको एकदमै व्याप्ति भएको कारणले गर्दा यो प्रकृतिलाई एकदमै उज्यालो देखाउन सकिरहेका छैनौँ। र हामी लगभग 5 घन्टाको यो पैदल यात्रासँगै यति बेला हामी दुदुलीमा एकदमै कठिन यात्राका बावजुद हामी लम्किरहेका छौँ। र हामी तपाईँहरूलाई यही भिडियो मार्फत पनि र यो हाम्रो भ्लग मार्फत पनि तपाईँहरूलाई थुप्रै दृश्यहरू देखाउनेछौँ। कालिकोट जिल्ला लगायत कालिकोटका आसपासका क्षेत्रहरूमा यो पहाडी भूभागमा फुलिरहने यो लाली गुराँससँगै यो अहिले फागुनको महिनामा यो जङ्गलतिर एकदमै खाल्डाखुल्डीहरूमा जमेर रहेको यो हिउँलाई पनि हामी मध्यनजर गर्नेछौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो उकालो बाटोमा कठिन यात्रालाई हामीले सहज वातावरणमा यो मध्यनजर गर्दै लट्ठी टेकेर अनि झोला पनि हामीले टाउकोमा बोकेर यात्रा गरिरहेका छौँ। र हामी करिब 12-13 घन्टा लगभग हामी बिहान 8 बजेको यात्रा रहेको थियो भने हामी साँझ 8 बजे हामी अछाम प्रस्थान गर्ने हाम्रो त्यो अनुमान पनि रहेको छ र त्यति यात्राका बावजुद हामी अछाम पुग्छौँ भन्ने हामीलाई पनि लागिराखेको छ। करिब 12 घन्टाको यात्रा यो पैदल यात्रामा थुप्रै कठिनाइलाई पन्छ्याउँदै हामी अछामतिर जाने तयारीमा छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य,
यो उत्सव हो, उताको पारीको उत्सव हो, यताको दुधुल्ली हो।
यता उत्सव छ भने यता दुधुलीको दृश्य देखिराखेको छ। मौसम परिवर्तनका कारणले हामी थुप्रै दृश्यहरू तपाईँहरूमा आज दर्शाउन सकिरहेका छैनौँ र यो पहाडी भूभागमा यो भिरालो जमिनका बावजुद हामीले यात्रा गरिरहनु पर्ने यो बाध्यता भनौँ या हाम्रो यो जिम्मेवारी पनि रहेको छ। हामी आज यो यात्रासँगै करिब हामी 3-4 दिनको लगातार यात्रासँगै हाम्रो यो गन्तव्य टुङ्गिने तपाईँहरूमा आज हामी जानकारी पनि दिन चाहन्छौँ। हामी यो भलगमा उकालो बाटोमा स्या स्या गर्दै तपाईँहरूको माझमा यो दृश्यहरू प्रदर्शन गर्नका लागि हामी अहोरात्र लागि परेका छौँ र तपाईँहरू त्यो निमन्त्रणामा यही भिडियो मार्फत सहभागिता जनाउनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आगामी भिडियोहरूमा तपाईँहरूलाई म दर्शाउने नै छु।
तिर्खुलाहरू खान पाइन्छ।
हामी यति बेला तिर्खुला पहाडी इलाकामा एकदमै यो
अब पाक्यो भने पनि मिठै हुन्छ, पाक्यो भने झन् औषधिको रूपमा प्रयोग गर्न पनि पाइन्छ यसलाई। यो उकालोमा स्याक स्याक हटाइदिन्छ,
त्यसै गरी रुगाखोकीलाई पनि यसलाई हटाइदिन्छ।
शीतल हुन्छ।
शीतलसँगै यो अमिलो अलि हुने गर्छ पाक्यो भने, अहिले भर्खर नै फुल फुल्या छ।
रुगा के पनि हुँदैन यो खायो भने।
हामी यात्रामा निरन्तर छौँ। हामी यति बेला यो नरेशनाथ गाउँपालिकाको माथि माथि लेखो पुगेका छौँ गुवाडी भन्ने ठाउँमा।
गुवाडी भन्।
हामीले यहाँ माडेसँगै चटनीसँगै यहाँ हामीसँग गुड पनि रहेको छ।
उड भन्न भन गइरहेको छ,
गुड पनि यहाँ भाँच्ने प्रक्रिया एकदमै कडा छ।
तीव्र गतिबाट अगाडि बढिरहेको छ।
तीव्र गतिबाट उहाँ अङ्कलले भाँचिसक्नु भएको छ। अङ्कल हुनुहुन्छ, फुपू हुनुहुन्छ, भाइ अनि जेठा बुवा,
त्यो त अहिले खानु
अङ्कल दाजुहरू हुनुहुन्छ।
अब
हामी बिचबिचमा यस्तै नास्ता खाँदै अगाडि बढिराखेका छौँ।
लाइभ दिइरहेछौँ,
तपाईँहरूले देखिराख्नु भएको छ। भोक पनि एकदमै यो चिसोको कारणले गर्दा अत्यन्तै भोक पनि यो खुलिराखेको छ। भोकको महसुस पनि हामीले गरिराखेका छौँ। ढुङ्गामा गुड फुटालेर हामीले एकदमै
सबभन्दा फर्स्ट हाम्रो दाजु हुनुहुन्छ यहाँ, तपाईँ
गुडसँगै चामलका माडे रोटा भन्ने तपाईँहरूले सुन्नुभएको नै होला। यो खाने काम भइराखेको छ। साथै चाउचाउ पनि छ प्रति। एकदम यो आज मौसम बदलीका कारणले गर्दा चिसो पनि छ। तपाईँहरूले देखिराख्नु भएको छ यो जङ्गलभरि पुरै नै मेघगर्जन हुने सम्भावना हामीले देखिराखेका छौँ। मैले गुड पाएन है,
हुन्छ त उयो त।
तपाईँले दिने त हो त आधा।
ल ल ल, दुई वर्ष हामीले यही बानी खाने कि
ल, हामीले गुड पनि खान लागेका छौँ र त्यसै साथसाथै माडे पनि एकदमै खाइराखेका छौँ।
पिरो खुर्सानी पनि खाइरहेको छौँ हामीले।
चटनी रहेको छ, टमाटर, त्यसै गरी खुर्सानीसँग
यो चिनी त हिउँसँग खाने हो नि फेरि।
चिनी पनि माथि हामीले हिउँसँग खाने भनेर चिनी लगभग 1 केजी जति हामीले बचाइराखेका छौँ। एकदमै मिलिजुली गरेर खाइराखेका छौँ। कतिलाई गाउँको याद आउँछ तपाईँहरूले यही भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र को को छुट्नुभयो त्यसको पश्चाताप पनि नगर्नुहोला। हामी यही जानकारी गराउँछौँ। यो अङ्कल यो रातो र ऊ छ त क्या को खैरो खैरो टाइपको छ त लाली गुराँस?
एउटा रातो भने लाली गुराँसो हो, अनि त्योभन्दा पछि लाली गुराँसको श्रीमती भनेर चिनिने भने चिमाल हो।
अँ ए अँ
त्यो खैरो रङको चिमाल हो, अनि रातो रङको चाहिँ लाली गुराँसो।
अँ
हाम्रो राष्ट्रिय फुल भने चाहिँ लाली गुराँसो हो, त्यही फुल
ए चिमालोमा पनि मह हुँदा?
चिमालोमा नि हुन्छ। म
ए त्यो खायो भने के हुँदा?
त्यो खायो भनेपछि टाउको दुख्ने, पेट दुख्ने, उल्टी हुने जस्ता धेरै कुराहरू हुन्छ।
अँ अँ ए
आफूलाई अनुभव अनुसारले टाउको दुख्ने, बमेट हुने, त्यसको मह खाइसकेपछि चिमालाको त्यही हुन्छ।
अँ अँ
लाली गुराँस खायो भने केही हुन्न।
अँ
मह त एउटै हो, सेम हो, तर फुल चाहिँ फरक हो।
ए अँ
चिमालो र लाली गुराँस भन्छ त्यसलाई। रुख त एउटै हो, फेरि रुखमा फरक छैन, पातमा फरक छैन, फुलमा फरक छ।
अँ अँ
फुलमा फरक भएको हुनाले त्यसको मह पनि फरक हुन्छ।
ए त्यो अर्को रातोभन्दा अर्को फुल छ त, त्यो खाने भएन हामीले।
खैरो खाले फुल चाहिँ हामीले खानु भएन, युज गर्नु भएन।
अँ अँ
त्यो मौराले जस्तै मौराले लियो भने पनि त्यसको मह चाहिँ अलि हामीलाई असर पर्छ।
ए ए त्यो भए यो लाली गुराँस भने राम्रो भने त्यो रातै भएको रहेछ।
त्यति रातो लाली गुराँस भने रातो हो, खैरो भने चिमालो हो।
अँ
चिमालोले उल्टी गराउने, टाउको दुखाउने, मान्छे लगभग भनौँ न मर्ने सम्भावना हुन्छ त्यसको मह खायो भने।
ए जस्तै उयो रहेछ यो के हाम्रो ऊ न त भाङ।
हो, त्यो धतुरो जस्तै हुन्छ त्यसको।
ए धतुरो धतुरो हो। त्यति बेला कालिकोट जिल्ला अर्थात् नरहरिनाथ गाउँपालिकाको सिमानामा छौँ।
ओ तोरिया
अब हामी केही समयपछि र अब लगत्तै हामी अछामको यात्रा तय गर्दैछौँ। अबको करिब हामीले बिहान 8 बजे यात्रा तय गरेको यात्रा अहिले 2:30 हुँदाखेरि हामी यो सिमानामा प्रवेश गरेका छौँ।
टाउको खाँदै
अबको यात्रा हाम्रो अछाम हुनेछ।
असम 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 रे असम।
अछामका लागि हामी एकदम तत्परका साथ जुटिराखेका छौँ। हुस्सु लागिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। ब्याकग्राउन्डमा लट्ठी छ हामीसँग। यति बेला यो चाउचाउ खाने क्रम जारी छ। नास्ता बिचबिच बाटोमा हामीले धेरै नास्ता खाइसकेका छौँ र यो अत्याधिक चिसोका कारणले जति पनि खाए पनि पचाउने क्षमता हामीसँग त्यो छँदैछ र भोक लागेको महसुस भइराखेको छ र हामी फेरि पुनः भेटिनेछौँ। अछामको सालिमकोट भन्ने ठाउँमा पुगिसकेका छौँ। हाम्रो यति बेला समय रहेको छ 4 बजिसकेको छ। अँध्यारो छ, पातलमा जङ्गलको बाटो एकदमै हिँडिराख्नु पर्ने भएको छ। यो यात्रा मात्रै नभएर यो थुप्रै जिन्दगीका क्षणहरूलाई पनि स्मरण गराउने यो एउटा पल पनि रहेको छ। हामीले देखिराखेका छौँ। हाम्रो यो जम्मो टोली यति बेला अछाममा पुगिसकेका छौँ। अछामको यो दृश्य आज एकदमै बादलको कारणले गर्दा देखाउन सकिरहेका छैनौँ। अछामको सैनी बजार भन्ने ठाउँमा लागेका छौँ। यो तल देखिराख्नु भएको छ, यो सैनी बजार हो। हामीले जान पर्ने माथि माथि यो गाउँको टुप्पोनिर बिचमा देखिएको छ, त्यही रोक्ने र भोटाकाटिया जानुपर्नेछ। यति बेला 6 बजिसकेको छ भने हामीलाई अझै नै करिब 2 घन्टा लाग्ला जस्तो छ। यात्रा हामीले गरिराखेका छौँ। निरन्तरको यात्रासँगै खुट्टा भलरी दुख्कन लाफा लाफा भइगयो अनि हामी कता पुग्ने त्यो पनि पत्तो छैन। अछामको यो भोटाकाटिया भन्ने ठाउँमा पुग्न लागेका छौँ। अब केही आधा घन्टामा हामी गन्तव्यमा पुग्छौँ होला। यो उकालो बाटोमा रात्रिकालीन यात्रामा हामी एकदमै प्रयत्न गरिराखेका तपाईँहरूले देखिराख्नु भएको छ। बिजुली पुगेको यो अछाममा हामी अहोरात्र खटिराखेका छौँ र हिँडिराखेका पनि छौँ। हाम्रो यात्रा बिहान 8 बजे नरहरिनाथ गाउँपालिकाबाट शुभारम्भ भएको थियो भने करिब अहिले 7 बज्न लाग्यो, बजिसक्यो र अबको आधा घन्टा या लगभग 1 घन्टाको यात्रामा हामी 1.5 घन्टा जति करिब हामी गन्तव्यमा पुग्नेछौँ। र बाँकी भिडियो आजको यति नै तपाईँहरूका लागि। हामी फेरि पुनः भोलि जोडिनेछौँ। भोलि हाम्रो विशेष लाडु पार्ने दिन र चिउरा कुट्ने दिन र भोलि साँझ बेहुलाको व्रतिबन्ध गर्ने काम पनि हुनेछ। थुप्रै भिडियोहरू हामी तपाईँलाई दर्शाउनेछौँ र हामी पर्सि बिहान फेरि नरहरिनाथ गाउँपालिका काँडाखेतमा आउनेछौँ। त्यहाँसम्मका थुप्रै भिडियोहरू हामीलाई तपाईँहरूलाई देखाउनेछौँ। सम्पूर्णमा नमस्कारसँगै शुभ बिहानी। हामी यति बेला अछामको यो भोटाकाटिया भन्ने ठाउँमा छौँ। हामी विशेष गरी यो आदरणीय अङ्कल मनप्रसाद भट्टराईका जेठा सुपुत्र पुष्पराजको शुभ विवाह कार्यक्रमका लागि हामी अछाम प्रस्थान भएका छौँ। हामी भोलि बिहान नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 काँडाखेतमा आउनेछौँ जन्ती भएर, र त्यहाँबाट हामीले बेहुली ल्याएर फेरि अछाम आउनेछौँ। थुप्रै नरहरिनाथ गाउँपालिकाका र हाम्रा माणे गाउँका आदरणीय अग्रज व्यक्तित्वहरूले कमेन्टमा पनि विश्लेषण गर्नुभएको थियो कि अछाम के कारणले जानुभयो यो सिंहटोली भनेर भन्नुभएको थियो। हामी आज यहाँ अछाममा पूर्व तयारी गर्ने र भोलि जन्ती भएर नरहरिनाथ जानुपर्ने भएकाले हिजो साँझ नै अछाम पुगेका र आज हामी यहाँ सबै तयारी गर्नका लागि एकजुट भएका छौँ। यो अछाम पुगियो, बिहानै उठियो, फ्रेस भएर नास्ता खाएर अहिले हामी जङ्गलतिर गइराखेका छौँ। हाम्रो यो भोलि हुने विवाहको लागि दौराको तयारीमा पुरै टोली लागिराखेको तपाईँहरूले देखिराख्नु भएको छ। दौरा नगरी सुक्दैन, पऱ्यो भात पकाउनु पर्ने, मासु पकाउनु पर्ने। त्यही यो टोली अहिले दौरा जाउँ भनेर पुरा जम्मो टोली यहाँ आइरहेछ लेकतिर। लेख अब दौरा सौरा बनाउन पऱ्यो। दौरा बनाएपछि अब त्योभन्दा पछि दौरा लिएर घर चिरेर त्यहाँ पुरै व्यवस्था गरेर पुरनको पुष्पको त्यहाँ व्रतिबन्ध गरेर हामी भोलि बिहान जन्ती भएर नरहरिनाथ गाउँपालिका आउनेछौँ। हामी त्यहीँ भेटिनेछौँ र तपाईँहरूसँग हामी त्यहीँ मिल्नेछौँ। र भोलि राति भक्कु त्यहाँ रथेडी हुने र अछामदेखि खेलाउडाको टिम पनि आउने भएकाले हाम्रो त्यहाँ नरहरिनाथकी खेलाडीको व्यवस्था पनि भएको हुनाले तपाईँहरूलाई सम्पूर्णलाई गरिमामयको उपस्थितको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूलाई निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद। हामी यो घनघोर जङ्गलमा आएका छौँ। यो ठाउँमा बाघ भालु पनि पाइन्छन् भन्ने कुरा छ। बिगबिगी नै जमाएको यो क्षेत्र हो, तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यहाँ दौरा मुढा लिन आएका छौँ। यस्ता छन् बाँझका भल्लरी उत्तिस सात दौरा पुग्न धितो बढिया त भयो, हामी मरियो। ब्याउलो हाम्रो यो जनता ब्याउलो, यो ब्याउलान पनि आज हामीले दल्ने त हो त।
चाल्लाएर हो त हुन्छ त्यो।
नभए धुलो हालेर अझ।
यो हाले है।
फाइनल्ली यति बेला यो बेहुलाको जोगी भेषलाई यति बेला अङ्कलले बनाइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अब केही समयमा जोगी बनाएर हामीले यहाँबाट उसलाई बाहिर पठाउने प्रक्रिया भइरहेछ। यहाँ थुप्रै आदरणीय मनहरूको सहभागिता रहेको छ। फाइनली जोगी
माथि त्यो साजीले
जगदीश हरे योग योग पालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे ओम जय जगदीश हरे।
जन्तीको रूपमा नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 काँडाखेतमा जानको लागि तयारी छौँ। बेहुला तयार भइसकेका छन्। बेहुलालाई काँधमा हालेर त्यो दही हाम्रो परम्परागत चलनअनुसार दही खुवाउने काम भइराखेको छ। र हाम्रो यो अछामबाट रिजर्भ गरेर गाडीहरू पनि रेडी भइराखेका तपाईँहरूले देखिराख्नु भएको छ। केही समयमा हामी अब लगत्तै हिँड्ने भएकाले हाम्रो यात्रा अछामदेखि नरहरिनाथ गाउँपालिकासम्म आज हुनेछ भने भोलि नरहरिनाथ गाउँपालिकादेखि अछाम हुनेछ। तपाईँहरूलाई यो पनि जानकारी गराउँदछु। एकदमै यो रमाइलो भइरहेको छ र हामी एकदमै रमझम गरिराखेका छौँ। यो पुष्पराज उपाध्यायको शुभ विवाह कार्यक्रममा हामी सहभागी भएर अछामबाट जन्ती भएर काँडाखेत जान लागेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ।
जगदीश हरे योग योग पालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे ओम जय जगदीश हरे।
जन्तीको रूपमा नरहरिनाथ गाउँपालिका वडा नम्बर 3 काँडाखेतमा जानको लागि तयारी छौँ। बेहुला तयार भइसकेका छन्। बेहुलालाई काँधमा हालेर त्यो दही हाम्रो परम्परागत चलनअनुसार दही खुवाउने काम भइराखेको छ। र हाम्रो यो अछामबाट रिजर्भ गरेर गाडीहरू पनि रेडी भइराखेका तपाईँहरूले देखिराख्नु भएको छ। केही समयमा हामी अब लगत्तै हिँड्ने भएकाले हाम्रो यात्रा अछामदेखि नरहरिनाथ गाउँपालिकासम्म आज हुनेछ भने भोलि नरहरिनाथ गाउँपालिकादेखि अछाम हुनेछ। तपाईँहरूलाई यो पनि जानकारी गराउँदछु। एकदमै यो रमाइलो भइरहेको छ र हामी एकदमै रमझम गरिराखेका छौँ। यो पुष्पराज उपाध्यायको शुभ विवाह कार्यक्रममा हामी सहभागी भएर अछामबाट जन्ती भएर काँडाखेत जान लागेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ।
पछाडि गाडी देखाउ न।
बुझेनौ मायाले प्यार गरेको। म त सानो फर्किन्छु फर्किन मेरै सट्टामा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल। यति बेला अछाम्दै आउँदैछौँ, अछाम्दै आउँदैछौँ, बेहुलीली फेरि नि जानेछौँ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सरल। रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला, हातमा रातो झोला यति राम्रै मान्छेको धुलो कस्तो होला। फाइनली गाइस हामी यति बेला पर धारी पुगेका छौँ। अगाडि आर्यन सोल्टी गोरु हुनुहुन्छ, त्यसभन्दा पछि हामी छौँ, त्योभन्दा पछाडि अर्को गुरु हुनुहुन्छ। र हामी यो बिचमा भएको कारणले गर्दा आर्यन सोल्टीलाई एकदमै धुलो खुवाइराख्नु भएको छ। यो कहिले पनि हामी बिर्सिने छैनौँ। तपाईँहरू देखिराख्नु भएको छ, यो कोड लागेको औचित्य भएन।
मेरो पनि हो।
धर्म कहाँ हो? धर्म हो।
यो कुश बनाउने यो हानाले भलो उग्यो।
छन् पूर्वमा दायाँ हात पारेर ल भाइले पनि माला लगाइदेऊ। अनि भाइले चाहिँ ट्याक्क त्यहाँ सिन्दुर छ नि, त्यहाँ टिका छ निधारमा, ट्याक्क यसरीकन टिकी लगाए जस्तो गर, नानीले सुर्र गर। नानी होइन, स्वयंवर गरेकै बेलामा हो क्या। ल टिकी लगाए जस्तो गर, तर निधारमा मात्रै हो है त। ल अब ढोक गर, नानीले ढोक गर्न पर्छ अहिले श्रीमान बनाएकोलाई। ल जय होस्। ल अब बस। पानीको बाटो पनि हराइगयो।
ल दियो।
तिमीहरूको पहिला ल्याएर पछि
फेरि सिङ्गल।
ल अब शासन गर्ने त कहाँ त तैँले।
एउटा तपाईँहरूले देखिराख्नु भएको छ, हामी काँडाखेतमा छौँ। काँडाखेतमा यहाँ पानी छल्किने काम भइरहेको छ। केटीहरूलाई उता जानुभएको छ जन्ती गड्डी लिएर।
पर यहाँबाट आउने नि यता आइज।
लखेट है लखेट
कोही नि
गेल्ने पछाडि जान्ने आएको कि माथि जाने त गेला त टक्कर लिने होइन हामीले।
गेल पछाडि अब नदेखाउन कहाँ नठुकुटो टोपी भला रुचिकेर औले म खातिर आएको टोपी हुँदैन होला।
भयो भने त होइन नआउन कि बाहिर नै के
टोपी जति पनि लाज हुँदैन जनताको टोपी आएर जनताको टोपी आएर
म पानी छल्कनु तल त्यही हो।
हो र। ए त्यो बेला दक्ष लाउँदा
टोपी गोब्रा मात्रै झन्डा
हो के राणीको
केटाले आउँदा देख्दा आउँछ हो।
पानी निको मान्नु हुँदैन होइन तपाईँ निको।
जा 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 फाल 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 हेतै पुग्ने यिनीहरूले फाल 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 फाल।
हामीलाई यहाँ लाडु लिने कहाँ?
ओए फाल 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 तपाईँ फाल फाल तपाईँ फाल फाल फाल।
जाने त
तिमीलाई माया लाग्छ सोल्टिना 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 सोल्टिना
आजको विषय हो नि। अनि 5-6 हजार रुपियाँ दक्षिणा दिन्छ बाहुनले, त्यही घुमाएर
के छ डल्ला?
हुन्छ। ल, अनि यो देउलाबाली टिम र पुसाइँ अरू को को छन् यहाँभित्र झट्टै यहाँभित्र बस्ने, अरू सबै पत्रकार छन् है।
तुकी बाँधी पौडी दनादन चल गोविन्दे झोला हाली।
हामी भागावाला गीत नगाउँछु, हामी नकटिन्छौँ।
चल गोविन्दे पाइला मिलाई घुङ्ग्रो बजाउ घुङ्ग्रो बजाए छम्की छमा छम छमा छम छमा छम छमा छम के छमा छम।
चल गोविन्दे घुङ्ग्रो बजाए जान थाल्यौ अछामबाटी, जान थाल्यौ अछामबाटी, हाम्रा कालिकोट
पाइला मिलाई कोट जान थाल्यौ अछामबाटी, जाम्रा कालिकोट जान लाग्यौ अछामबाटी।
ओइ हाँसेकै छन् ओठ, हामी सबै खुसी खुसी।
हाँसेकै छन् ओठ, हामी सबै हाँसी खुसी।
ओइ
हाँसेकै छन् ओठ, हामी सबै खुसी खुसी।
रोटा भोक लाग्या बाटै
देखाउला। ए बोकेकै छौँ रोटा, भोक लाग्या बाटै देखाउला।
ओइ घुम्ने छ अठोट, राम्रा ठाउँ र रामा रसन।
ए घुम्ने छ अठौर राम्रा रसन। सम्पूर्णमा नमस्कार। यति बेला हामी आज अछाममा सम्पूर्ण कामहरू सकाएर कालीकोटतिर जाने क्रममा छौँ। कालीकोट जाने क्रममा बाटोमा अलि यो हाम्रो सङ्ख्या घटबड भयो कि भनेर हामीले चिन्तित भएको कारणले गर्दा हामी काउन्ट गर्न लागिरहेका छौँ। अब सुरु हुन्छ 1
2 3 4 5 6 7।
ल फाइनली अब योभन्दा पछि अरू कोही छन् भने हामी पछि उहाँहरूले जोड्नेछौँ
है त। ओए भाउ पुष्प राजनीको
मानै भलो मानै,
ओए भाउ पुष्प
राजनीको मानै भलो मानै।
हामी जाँदा आज बोलचाल तो आइजाए,
हामी जाँदा आज बोलचाल तो आइजाए।
बिहा गरी खुसीले नौ डाँडा काटेर आयो।
बिहा गरी खुसीले नौ डाँडा काटेर आयो।
गरी खुसीले
नौ डाँडा काटेर आयौँ।
राम्ररी सक्यौँ बेसले मनोरञ्जन गर्यौँ।
राम्ररी सक्यौँ बेस, सबैले मनोरञ्जन गर्यौँ। ल फाइनल गाइज, हामी सक्यौँ।